नमस्कार सेवारो। आज चाहिँ म नयाँ भ्लग लिएर आउँदैछु। यो चाहिँ भिन्नै किसिमको छ, जहाँ चाहिँ हामी बसेर आज गफ हुँदैछ। अब त्यो चाहिँ हाम्रो को भन्दाखेरि मेरो साथी, मेरो पुरानो बचपनको साथी, मेरो साथी लाइन तोड एके राजिन, राजिन एके लाइन तोड आउँदैछ आज। त्योसँग चाहिँ आज मेरो गफ हुँदैछ बसेर। अब के कस्तो हुन्छ म यहाँहरूलाई देखाउने छु। र आज चाहिँ मेरो हट सिटमा हुनुहुन्छ हाम्रो फुपू, मेरो फुपू होइन फुपू? अब भ्लगमा त आउनु पऱ्यो नि त, भदैको भ्लगमा, हो कि नि त? फुपू, लिम्बू भाषाबाट के भन्छ? हेरिदिनु होला, माया गरिदिनु भन्दा के भन्छ?
माया गर्नु भाषाबाट?
लिम्बू भाषाबाट के भन्छ?
Nurik omete.
Nurik omete?
Omete. Sareme, हेर भनेको sareme.
Sareme, nurik yamete.
Omete.
ए, nurik omete.
Sareme.
Sareme.
अनि pan khepsero, कुराहरू पनि बुझ है।
Pan khepsero भनेको चाहिँ कुरा पनि बुझ है भनेको। अब आफूलाई त के गर्नु, लिम्बूको छोरा, लिम्बू कुरो आउँदैन। अब हाम्रो लाइन तोड चाहिँ कति बजे आउँछ, म धेरै थोरै यहाँहरूलाई देखाउने छु, हेरिदिने गर्नु होला। अनि फुपू, अरू चाहिँ के भन्छ लिम्बू भाषाबाट? हेर्नु, राम्ररी हेरिदिनु होला, माया गरिदिनु होला भन्दा के भन्छ?
Nurik omete. Omete, sareme भने हेर्नु।
Nurik omete, sareme. Nurik omete, sareme. ल फुपूलाई nugen, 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 sewaro, sewaro. ल, अहिले चाहिँ हाम्रो मेरो पुरानो मित्र, मेरो साथी राजिन लम्जेल एके लाइन तोड मसँग छ अहिले, होइन, मसँग हुनुहुन्छ। अब हामी चाहिँ जे होस् पुरानो पुरानो गफ गर्दैछौँ। तपाईँहरूले माया गरिदिनु, साथ दिनु, सपोर्ट दिनु होला। अब लाइन तोड चाहिँ जे होस् विदेश गएको थियो, विदेशबाट आएको छ अहिले। धेरै वर्षपछि हाम्रो भेट भयो। कति वर्षपछि पो भेट भयो तेरो मेरो? 3?
3 वर्ष भयो।
त कति वर्ष पो साउदी बसिस्?
साउदी बसेको त अहिले त लगभग 4 पुग्नु।
4 वर्ष पुग्न आँट्यो है?
पहिला 22मा आएको, अहिले।
होइन, त्यो पछाडि त छुट्टीमा आएको थिइस् नि। कति बसिस् त्यतिखेर?
त्यतिखेर पनि म 50 दिनै बसेँ।
50 दिन बसिस्?
50 दिन बसेँ, त्यसपछि लाल च्याम्जोङ भ्लगलाई तपाईँले लाइक, कमेन्ट,
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला। देश विदेशतिर सबैतिर फैलाइदिनु होला। सानो सहयोगले उन्नति हुनेछ। दाजुभाइ, दिदीबहिनी, आमा बाउ सबजनाले गरिदिनु होला।
कति वर्ष बसिस अरे त?
अहिले बसेको त 42 महिना भयो। 42, लगभग 44 महिना, 2 महिना छुट्टीको 44 महिना भयो।
42 महिना। त उतै बिमारी भएको?
उतै बिमारी भएको नि।
के भएर खास चाहिँ?
खास के भएर अब त्यो मासु सासु खाइन्छ, यस्तो अब त्यो मासु सासु खाँदाखेरि पेट दुख्ने क्या।
उता पनि माल हान्थिस् होला अनि यो?
माल त हानेको थिइनँ।
यो हान्दैन थिइस्?
यो हानेको थिइनँ।
उता?
यहाँबाट गइकन जस्तो पेट दुख्दै थियो नि, उहाँ गएपछि माल हानिनँ मैले। जब अनि 3-4 महिना काम गरेपछि जचाएपछि चाहिँ अनि त्यो देखाइदियो क्या, इन्फेक्सन हुने।
इन्फेक्सन? केमा, आन्द्रामा?
आन्द्रामा।
हाम्रो पनि त आमाको आन्द्रामा असर भएर हाम्रो आमा क्यान्सर भएको नि त आन्द्राको।
त्यो कारणले त्यहाँ दबाई खाएँ, खाएर खासै भएन क्या। यहाँकोले दबाईले चाहिँ अहिले काम गरिरहेको छ।
कहाँ देखाइस् यहाँ आएर?
यहाँ विराटनगर नवजीवन, यो एयरपोर्ट मोड्ने रहेछ नि त, नवजीवन एउटा के छ हौ।
त्यहाँनिर? ए, राम्रो छ त्यो हस्पिटल?
त्यो एउटा अरविन्द देव भन्ने डक्टर छ, त्यो राम्रो छ।
पेट सम्बन्धीको?
पेट सम्बन्धीको। शनिबार शनिबार पनि यो बाल आश्रम त्यो चोकदेखि माथितिर आउँछ त्यो।
ए, ग्यास्ट्रोलाई देखाउनु पर्यो नि त, पेटको त त्यो पेट हेर्नेलाई डक्टरलाई राम्रो
त्यसैले देखाएको, इन्डोस्कोपी गराएको।
एन्डोस्कोपी गराइस्? खालि जे खाँदा पनि दुखिरहेको थियो?
जे खाँदा पनि भन्नाले चिल्लो, अमिलो, पिरो त्यस्तो खायो भने चाहिँ, जे खाँदा चाहिँ होइन। सुरुमा त जो जब भेट्यो नि, तब त जे खाँदा पनि दुख्ने क्या।
उतै?
उतै त नि। उता पनि गराएको त अनि त्यस्तो भन्थ्यो, अनि त्यसपछि 14 महिना दबाई खाएँ त्यहाँ।
उता? 14 महिना है?
हस्पिटलले सबै कम्पनीले पेमेन्ट गर्यो कि पैसाको कि तेरो क्यासको?
100मा 20 खर्च गर्नुपर्छ।
ए, 100मा 20।
20 अथवा 30। 100 रुपियाँ चाहिँ इन्सुरेन्सले गर्यो भने 30 रुपियाँ मैले तिर्नु पर्यो। अब 200 रुपियाँ खर्च भयो भने 60 तिर्नु पर्यो। अब जस्तो म इन्डोस्कोपी गराएँ, उसले 2000 तिर्यो भने मैले 100 रियल तिर्नु पर्यो।
इन्डोस्कोपी गराइस् उता पनि? उताको राम्रो हुँदो रहेछ कि यहाँको राम्रो हुन्छ?
उताको राम्रो नि, उता भनेको पिछाडा देखिने गर्छ।
ए, चाकबाट है?
चाकबाट। जस्तो मान्छेलाई अपरेसन गराउँछ नि, त्यस्तै अब जस्तो
यहाँबाट?
यस्तो मान्छेले कसरी बुवासँग पैसा माग्छौ? तिमीले आफै कमाएर घरमा यो घर बनाउनु पर्छ कि पर्दैन, ढोका लाउनु पर्छ कि पर्दैन, यो इँटा लाउनु पर्छ कि पर्दैन भनेर सम्झाएँ होइन। अन्तबाट अब म विदेश जान आँटेको, पासपोर्ट फर्किएन, पनि लागेन, आएन, म विदेश जानु भनेको मेरो दिमाग खराब भइसक्यो, म बौलाइसकेँ सिधै भन्यो। अनि अबदेखि बुवा मम्मीलाई गर्ने कि नगर्ने, को बाबु छोरा कुन लडाइँ परेको भनेर सोधेँ। अनि बुवाले मलाई यहाँनिर भन्यो, यहाँसम्म हान्नुभयो, चोट लागिरहेछ भन्यो।
छोरो, तपाईँको छोरो।
अनि त्यहाँबाट अनि मैले पनि भनेँ, अनि बुवाले पनि हान्नुभएको, उसले पनि हानेको बुवालाई हात छोडो भन्यो। हेलो,
के छ अरे?
कार्की तेरै दाजुभाइहरू हो।
कार्की कार्की
हात मिला के अरे?
छिमेकी छिमेकी भएछ यहाँनिर, तर ठिकै छ। यता पछाडि त छ नि अलिकति जग्गा।
यहाँ टन्ना छ नि पछाडि।
कति कति बेचेको? 10 धुर?
त्यस्तै 12-14 हजार बेचेको।
अनि उताबाट कति कति सिद्धियो खर्च चाहिँ?
एकछिनै यो ओके गर।
अनि यो बिमारी हुँदा के कति खर्च लाग्यो?
थुप्रो लाग्यो, 18-19 लाख रुपियाँ लाग्यो होइन। अब बाहिरबाट अब तैँले सोधिहालिस् भन्नु पर्यो होइन। बाहिरबाट चाहिँ दाजु हङकङबाट टोटल्ली विदेशबाट पैसा कति आयो भने नि, बेलरूपले 2,15,000 कि 17,000 रुपियाँ उठायो होला होइन, त्यो भयो बेलरूपले हङकङबाट।
दाजुभाइ, हङकङको दाजुभाइ, जापान,
अनि हाम्रो सुजय भाइले 2,08,000 रुपियाँ ल्यायो, हिसाब गरे त्यहाँ कति उठेछ हङकङबाट होइन, विदेशबाट। अनि त्यहाँ बेलरूपले 2,17,000 कति उठायो।
17 प्लस
अनि सुजय भाइले 2,08,000 होइन। अनि उता मकाउबाट गीता बहिनीले समथिङ 2 लाख रुपियाँ पठायो होइन। अनि फेरि यता हाम्रो मिलन आङबुवाङ मनिष खापुङले 86,000 रुपियाँ पठायो होइन। अनि अरू त कहाँबाट आयो? बेलरूपको ग्रुप, त्यो ग्रुप, त्यो ग्रुप, त्यो ग्रुप, अनि बेलरूपले त्यति उठायो होला, ती छ।
गाउँबाट सङ्कलन भएन?
अनि गाउँबाट कति 75,000 जस्तो भएको थियो भने होइन, 75-76 हजार, 75-76 हजार भयो। अनि
राजेन्द्रहरू सबै कलेक्सन गरिसक्यो?
त्यो कलेक्सन गरेर त्यति। अनि अरू अब आफ्नो दाजुभाइको त्यो फाल्टो हिसाब छ, त्यो अहिले म तँलाई भनौँला। अनि त्यति उठ्यो, त्यति त हो उठेको, अरू त मलाई थाहा भएन हौ, त्यति नै उठ्यो होला। बेलरूपले टोटल उठाएको बेलरूपले राखेको होला रेकर्ड होइन।
7,87,000 उठ्यो। 8 लाख।
टोटल्ली 8 लाख जति उठेको होला, 8.5 लाख जति उठ्यो होइन। मैले बेचेँ यो 8 लाखमा जग्गा।
अनि अब यो बेचेँ। अनि सुनहरू त अब फाल्टो कुरो, त्यो आफ्नो घरायसी कुरो, दाजुभाइको सपोर्ट त दाजुभाइहरूले गरेको त त्यो अब के भनिराख्नु, तँलाई चाहिँ सेक्रेट भनौँला होइन। अनि खर्च थुप्रो भयो, जे होस् तर बाँच्यो, बाँच्नु चाहिँ।
16 लाखको उपरको देखियो नि कुरा, 16 लाख।
अनि त्यही भएर
होइन, यो हुनु चाहिँ के भएको थियो त्यस्तो?
पेन्क्रियाज
प्याङ्क्रियाज भनेको?
पेन्क्रियाज भनेको आन्द्राको हुँदो रहेछ क्या, एउटा पाचन क्रिया जस्तो हुँदो रहेछ आन्द्रामा, आन्द्रामा हुँदो रहेछ होइन। त्यो चाहिँ खराबी क्या मेरो।
त्यो टोटल फेरिदिएको?
त्यो टोटल फेरेको भन्दा त्यसलाई अब कसरी बनायो त्यो होइन, त्यसलाई नै फ्यालो होला सायद, पेन्क्रियासको दबाईले तोड्यो होला सायद, दबाईले।
सिलाइदिएको? अपरेसन त एकचोटि त अपरेसन लगाएको नि।
कस्तो एकचोटि अपरेसन हौ, यहाँ देख्दैन के के एकचोटि अपरेसन। हेर यी कतिवटा भुँडी चिरेको छ यहाँ, हेर्न यी, एक यहाँ दुई तिन यता चार। अब तैँले सोधिहालिस् र मात्रै देखाएको है अहिले, देखिस्?
मैले सोचेको थिएँ सानो पथरी जस्तो चिरेको होला।
कहाँ चिरेको देखिस् नि, आधी नै चिरेको छ। अझ यहाँ क्यामेरामा फेसअप तर होस्, सबैलाई किन देखाउनु होइन। त्यो हो, खर्च धेरै भयो, अब मर्नुपर्ने मान्छे बाँच्यो, जे होस् बाँच्यो, ठिक छ। सबै साथीभाइहरूलाई जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद। मेरो हङकङ समाज, हाम्रो उर्लारी हङकङ समाज, मकौ समाज, सबैलाई फेरि पनि धन्यवाद। सबैजना हङकङ परिवारलाई, मेरो टोल छिमेकी सबैलाई जसले चाहिँ मलाई सहयोग गरेको छ उहाँहरू सबैलाई धन्यवाद। आज म यो कुरो राखेको थिइनँ, मेरो साथी लाइन तोडले चाहिँ जे होस् कुरो राखेर मैले उठाएको, ठिक टाइममा उठाइस् यो कुरो चाहिँ।
होइन, यसो गर्नुपर्छ। भोलिको दिनमा के अरे उठाएर पनि त्यो अब ठिक हो, हामीलाई सम्झेन भन्ने हुन्छ क्या मान्छेको।
त्यही भएर
अब अरू त गर्न के सकिन्छ र, भोलिको दिनमा उनीहरूलाई पनि पर्दा आफूले केही सहयोग गर्न सकिन्छ।
होइन, गर्ने हो, उनीहरूलाई पनि पर्दा गर्ने हो।
आफूले जे त कति सकिन्छ त्यो तरिकाले गर्ने। अब उनीहरू बाहिर बसेको छ, उनीहरूको कमाइ अर्कै हुन्छ, हामी गाउँ बस्ने मान्छेसँग पैसा अर्कै हुन्छ, फैलाइ अर्कै हुन्छ।
अर्कै हुन्छ, त्यो पनि हो,
त्यो तरिकाले गर्ने हो नि त।
त्यो पनि हो।
जे पैसा जे जति अब सहयोग भए पनि राम्रै भयो। अब जे मान्छेको ज्यान बच्यो त्यतिमै खुसी हो क्या।
तैँले चाहिँ सोचेको थोरै मात्रै काटेको होला।
मैले सोचेको थिएँ।
ल त अब मेरो भ्लगलाई अन्त गर्न चाहन्छु म। हेरिदिनु होला, माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला। आज किन धेरै वर्ष पछाडि हाम्रो लाइन तोडसँग भेट भइरहेछ। लाइन तोडसँग चाहिँ आज मिठो गफ भयो, जे होस् होइन, लाइन तोड आइरहेछ, लाइन तोडसँग मिठो गफ हो। सबैजनाले हेरिदिनु होला, सबैले चिन्नुहुन्छ। लाइन तोडलाई देखेर पनि एउटा लाइक हान्नु होला, मलाई पनि सम्झेर एक कमेन्ट ठोकिदिनु होला। अब यति नै छ आजको लागि भ्लग, यति नै। आजलाई bye bye, tata, bye bye.
Bye bye.